नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 248औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसमा पनि विभिन्न वर्ग, विभिन्न पन्नासक विभिन्न वर्गमा छुट्याइएको मध्ये दोस्रो पन्नासक अथवा द्वितीय पन्नासकमा भएका पाँचवटा वर्गहरूमध्ये पहिलो वर्ग ब्राह्मण वर्गमा हामी छलफल गर्दै थियौँ। यो ब्राह्मण वर्गमा 10वटा सूत्रहरूमध्ये 4वटा सूत्रको छलफल हामीले गएका एपिसोडहरूमा सकाइसक्यौँ र आज पालो आएको छ पाँचौँ सूत्र र यो पाँचौँ सूत्रको नाम दिइएको छ निब्बुत सुत्तङ, अर्थात् निवृत्त, निवृत्त अर्थात् निर्वाण सूत्र भनेर पनि हामीले बुझ्न सक्छौँ। र यो सूत्र पनि अघिल्ला सूत्रहरू जस्तै भगवान बुद्ध कहाँ आएर यो सन्दिष्ठिको धर्मको बारेमा चाहिँ सोध्न आएको थियो। यहाँ चाहिँ अलिकति फरक छ। कुरा अगाडि बढ्छ। एक समय जानुसोन्नी भन्ने नाम गरेको ब्राह्मण भगवान कहाँ आएर सोधे, भो गौतम, सान्दृष्टिक निर्वाण भनिन्छ, के कस्ता गुण भएपछि सान्दृष्टिक निर्वाण हुन्छ? त्यति मात्रै होइन, त्यो अकालिको पनि भनिन्छ, यही पछिको पनि भनिन्छ, ओपनेयिको पनि भनिन्छ। यो कुन गुण अङ्गले पूर्ण भएपछि यी कुराहरू पूर्ति हुन्छ भन्ने कुरा बुद्धसँग राखे र यही सँगसँगै अन्तमा उनले के सोधे, विज्ञहरूबाट स्वयं जान्न सक्ने र बुझ्न सक्ने अथवा प्राप्त गर्न सकिने हुन्छ भनेर पनि सोधे। आदरणीय दर्शक महानुभावहरू, यो सन्दिष्ठिको, अकालिको, यही पछिको, ओपनेयिको कुरा मैले पहिलेको एपिसोडमा पनि केही चर्चा गर्ने प्रयास गरेको थिएँ। अब प्रसङ्गवश यहाँ पनि यही कुरा आएको कारणले म अलिकति यहाँहरूको समय लिन चाहन्छु। सन्दिष्ठिको भनेको दृष्टान्त पाइने अथवा दृष्टान्त रूपमा देख्न हेर्न सक्ने, अनुभव गर्न सक्ने। अब यो निर्वाण जुन छ, जुन बुद्धले देखाउनु भयो, उहाँले आफूले पनि प्राप्त गर्नुभयो र अरूलाई पनि देखाउनु भयो। र यहाँ निर्वाण भन्नाले प्राय मानिसहरूको धारणा कोही व्यक्ति मृत्यु भयो भने निर्वाण भयो भनेर बुझ्ने पनि छन्। तर त्यो निर्वाण शब्द जोसुकै व्यक्ति, जुनसुकै खालको व्यक्ति मृत्यु हुँदाखेरि पनि निर्वाण भयो भनेर चाहिँ प्रयोग गर्न मिल्दैन। किन भन्दाखेरि जो व्यक्ति आफ्नो मनको क्लेशहरू, मनका यो फोहोर मैलाहरू, अकुशल चित्तहरू सबै हटाएर चित्त नितान्त निर्मल भइसकेको व्यक्ति हुन्छ र त्यस्तो व्यक्तिको मृत्यु हुँदाखेरि, देहावसान हुँदाखेरि मात्रै उनले चाहिँ निर्वाण प्राप्त भयो, निर्वाण भयो, परिनिर्वाण भयो भन्ने शब्द प्रयोग गरिन्छ। अन्यथा अन्य साधारण व्यक्तिहरू देहावसान हुँदाखेरि निर्वाण प्राप्त भयो, निर्वाण भयो भन्न मिल्दैन। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दै गर्दाखेरि कसै कसैलाई चित्त पनि नबुझ्न सक्छ र त्यसमा चित्त दुखाउनु पनि पर्दैन जस्तो लाग्छ। किन भन्दाखेरि संसारमा विभिन्न प्रकारका मानिसहरू हुन्छन्। कोही रिस रागले युक्त भएको, खचाखच भरेको व्यक्ति पनि छन्। कोही कोही अलिअलि रिस राग द्वेष भएको व्यक्तिहरू पनि छन्। लोभी चित्त भएकाहरू, अलिअलि लोभ भएका पनि छन्। र कोही कोही व्यक्ति ती लोभ, त्यस्तो द्वेष, त्यस्तो मोहबाट बिल्कुल अलग्ग भइसकेका त्यस्ता व्यक्तिहरू पनि छन्।
र अब संसारमा जन्मेपछि मृत्यु नहुने त कुरै छैन, सबैले एक दिन मर्नै पर्छ। र मृत्यु हुँदाखेरि अब कसैको मृत्यु भयो भन्यो, कसैको देहावसान भयो भन्यो, कसैको परलोक भयो भन्यो, कसैको स्वर्गारोहण भनेर चाहिँ प्रयोग पनि, शब्द पनि प्रयोग गरिन्छ, कसैलाई दिवंगत भनेर पनि भनिन्छ। तर जो व्यक्ति पवित्र चित्त भइसकेका व्यक्ति हुन्छ, त्यस्ता व्यक्तिहरूको निधनलाई निर्वाण, परिनिर्वाण शब्दबाट जानिन्छ। र यो निर्वाण शब्द देहावसान भएपछि मात्रै प्रयोग गरिने शब्द होइन। त्यो शब्द प्रयोग गर्नुको कारण पनि छ। के कारण भन्दाखेरि जो व्यक्ति जीवितमानमै, जीवित अवस्थामै आफ्नो चित्तका सम्पूर्ण क्लेशहरू हटाइसकेको हुन्छ, उसले निर्वाणलाई साक्षात्कार गरेको हुन्छ, निर्वाणलाई स्वयं अनुभूत गरेको हुन्छ, निर्वाणलाई दृष्टान्त आफैले अनुभूत गरिसकेको हुन्छ। र त्यस्तो निर्वाणिक अवस्थालाई प्राप्त गरेको व्यक्तिलाई पनि निर्वाण साक्षात्कार गरेको भनिन्छ, निर्वाणमा पुगेको भनिन्छ। र त्यस्ता व्यक्तिको निधन भएपछि पनि त्यो निधनलाई निर्वाण प्राप्त भयो अथवा निर्वाण भयो, परिनिर्वाण भयो भन्ने शब्दहरू प्रयोग गरिन्छन्। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यो निर्वाण शब्दलाई सही रूपमा प्रयोग गर्ने कुरा पनि हामीले थाहा पायौँ भने हामीले गलत बोलेको हुँदैन। नभए त्यो निर्वाण शब्द जो पाए त्यसैलाई प्रयोग गरेर त्यो दुरुपयोग चाहिँ मात्रै हुन्छ। दुरुपयोग मात्रै होइन, त्यसले हामीले झुटो कुरा बोलेको पनि त्यहाँ हुन्छ। किन? रिस राग द्वेषले खचाखच भरेको व्यक्ति, रिस द्वेष नहटेको व्यक्ति मृत्यु हुँदाखेरि निर्वाण भयो भन्दाखेरि त्यो त झुट बोलेको भयो नि। त्यसकारण त्यो झुट बोल्नबाट हामीले यदि बच्नु छ भने जथाभावी त्यो शब्द प्रयोग नगरौँ, मेरो विनम्र आग्रह छ। अब कुरो आयो यहाँ त्यो जानुसोनी ब्राह्मणले बुद्धसँग जुन प्रश्न गरेको सन्दृष्टिको निर्वाण भनिन्छ, त्यो के के गुण भएपछि त्यस्तो हुन्छ भनेर सोधेको थियो। र निर्वाणको विषयमा मैले अलिकति यहाँहरूलाई बुझाउने प्रयास पनि गरेँ। जो व्यक्तिको मनमा कुनै प्रकारको लोभ, कुनै प्रकारको राग, कुनै प्रकारको द्वेष, कुनै प्रकारको रिस र कुनै प्रकारको मोह, यो छोटकरीमा त्यो सँगसँगै आउने त धेरै छन्, ईर्ष्या, डाह, असन्तोष, औडाहा हुने यी सबै कुराहरू जति पनि छन् त्यो सबैबाट निर्मल भइसकेको त्यस्तो अवस्थालाई निर्वाणिक अवस्था र त्यस्तो प्राप्त गरेको व्यक्तिलाई निर्वाण साक्षात्कार गरेको व्यक्ति र त्यो निर्वाण फेरि आफैले अनुभव गर्ने, त्यो अरूले अनुभव गरेर भनेको कुरालाई बयान गर्ने होइन, आफैले प्रत्यक्ष रूपमा अनुभव गर्ने, यसैलाई सन्दिट्ठिको निर्वाण अथवा सन्दृष्टिक निर्वाण भनेर भनिएको छ। र त्यो निर्वाण प्राप्त गरेको, त्यो निर्वाणलाई अनुभूत गरेको, त्यो निर्वाणिक अवस्थालाई साक्षात्कार गरेर अनुभूत गरेर अनुभव गरिसकेको व्यक्तिले त्यो प्राप्त गर्नको लागि कुनै समय कुर्नु पर्दैन। जब चित्त नितान्त निर्मल हुन्छ त्यो अवस्थामा उसको चित्त शान्त, त्यो पनि एकछिनको लागि होइन, त्यो स्थायी शान्ति उसले अनुभव गर्छ र त्यसको लागि समय कुर्नु पर्दैन। आज मन निर्मल गर्यो, भोलि भरे भोलि त्यो निर्वाण अवस्था प्राप्त गर्ने भने त्यस्तो होइन। जति बेला मन निर्मल गर्यो त्यति नै बेला त्यो शान्तिलाई अनुभव गर्न सकिन्छ। त्यसकारण अकालीको समय कुर्नु नपर्ने। अनि त्यो अनुभव गरिसकेको जुन कुरा हो त्यो अरूलाई पनि देखाउन सक्छ, भन्न सक्छ, व्यक्त गर्न सक्छ।
र त्यति मात्र होइन, मैले यस्तो अवस्थालाई प्राप्त गरेँ, अनुभव गरेँ, तिमीले पनि यो गरेर हेर्न सक्छौ, त्यसकारण आऊ र हेर, परीक्षण गरेर भनेर गर भनेर चाहिँ देखाउन सक्ने यही पश्चिको। भगवान बुद्धले पनि त्यही त गर्नुभयो। उहाँ सिद्धार्थ हुन्जेलसम्म उहाँले चाहिँ त्यस्तो कुरा, दुःखमुक्तिका कुराहरू त गर्नुभएकै थिएन, किन आफैले थाहा पाउनु भएको थिएन त्यति बेला। त्यसकारण उहाँले ती कुराहरू, त्यो ज्ञान प्राप्त गर्नुको लागि गृहत्याग गर्नुभयो, महाअभिनिष्क्रमण गर्नुभयो, सम्पूर्ण छोडेर चाहिँ उहाँ चाहिँ जानुभयो। 6 वर्षसम्म विभिन्न प्रकारका गुरुहरूसँग भेटेर त्यति बेलाका प्रचलित ज्ञानहरू, ध्यानहरू सबै सिक्नुभयो। त्यसबाट पनि यो दुःखमुक्तको बाटो उपाय पाता नलागेको कारणले उहाँ आफू स्वयंले अभ्यास गरेर, मेहनत गरेर, परिश्रम गरेर यो दुःख मुक्तिको अवस्थालाई प्राप्त गर्नुभयो। भन्नुको अर्थ उहाँले निर्वाणलाई साक्षात्कार गर्नुभयो। जब निर्वाणलाई साक्षात्कार सिद्धार्थले गर्नुभयो, आफू बोध हुनुभयो, बुद्ध बन्नुभयो, अनि बल्ल उहाँले चाहिँ अरूलाई बाँड्नुभयो। यही हो, यही पसिको आऊ हेर, मैले प्राप्त गरिसकेँ, अब यो कुरा मैले तिमीहरूलाई पनि सिकाउँछु, तिमीहरू पनि गरेर हेर। जुन कुरा अहिले पनि हामीले गरिराखेका छौँ, अभ्यास गरिराखेका छौँ, अनुभूत गरिराखेका छौँ, र जसले अनुभूत गरे उनीहरूले थाहा छ, र जसले अनुभव गर्यो, अनुभूत गर्यो, उसले अरूलाई पनि बाँड्ने। तिमीले पनि हेर, गरेर हेर, अभ्यास गर, प्रयास गर, मेहनत गर, तिमीले पनि प्राप्त गर्न सक्छौ यो निर्वाणिक अवस्था, चित्तको स्थायी शान्ति। यो हिसाबले उहाँले बाँड्नुभयो र त्यही स्वभाव अब सबैलाई लागू हुन्छ। तपाईँले अनुभव गर्न सक्नुहुन्छ, तपाईँले अरूलाई पनि आऊ हेर भन्न सक्नुहुन्छ। मैले अनुभव गर्न सक्छु, मैले पनि आऊ हेर भन्न सक्छु, कोही कसैले पनि। यसरी यही पछिको गुणले युक्त हुन्छ। र अब त्यो निर्वाणिक अवस्थालाई जुन प्राप्त गरेको हो, त्यही कुरालाई हामीले सही किसिमबाट चाहिँ अवलम्बन गऱ्यौँ र सही किसिमबाट अनुकरण गऱ्यौँ, सही किसिमबाट व्यवहारमा उतार्यौँ भने उसले पनि त त्यो निर्वाणलाई प्राप्त गर्न सक्छ नै, साक्षात्कार गर्न सक्छ नै। त्यसकारण ओपनयिको निर्वाणसम्म पुर्याउने। अब यी सबै कामहरू गर्नको लागि अलिकति मात्रै विवेक बुद्धि भएको व्यक्तिले पनि त्यो कुरा स्वयं जान्न पनि सक्छ, सिक्न पनि सक्छ, प्राप्त पनि गर्न सक्छ। त्यसकारण निर्वाण भनेको जुन छ त्यो सिद्धार्थले मात्रै प्राप्त गरेको, बुद्धले मात्रै अनुभव गरेको होइन। उहाँले अनुभव गर्नुभयो, सबैले बाँड्नुभयो। अब त्यसको अभ्यास गरौँ, त्यसको प्रयास गरौँ, त्यसको व्यवहारमा हामीले चाहिँ उतारौँ, अभ्यास गरौँ, त्यसलाई हामीले पनि प्राप्त गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। यसैलाई सन्दिट्ठिक निर्वाण अथवा सान्दृष्टिक निर्वाण भनिन्छ भनेर यसरी बुद्धले बडो स्पष्टसँग बुझाउनु भयो। र यसरी त्यो जानुसुनी ब्राह्मणको चाहिँ प्रश्न सुनेर बुद्धले जवाफमा भन्नुभयो, हे ब्राह्मण, रागले अनुरक्त, अभिभूत, वशीभूत भएको चित्तले आफ्नो पनि अहित हुने सोच्दछ, अरूको पनि अहित हुने सोच्दछ, दुवै पक्षलाई नै अहित हुने सोच्दछ र चैतसिकमा पनि दुःख डर मनुष्यद्वारा व्यथित हुन्छन्, चित्त पनि डामाडोल हुन्छ। अब त्यो रागलाई प्रहीन गर्यो भने, रागलाई हटायो भने न त आफूलाई न त अरूलाई अहित हुने सोच्दछ। हे ब्राह्मण, यसरी नै सान्दृष्टिक निर्वाण हुन्छ भनेर बुझाउनु भयो। त्यति मात्र होइन, यो रागको उदाहरण लिएर चाहिँ भन्नुभयो भने त्यसै गरेर यो द्वेषले दूषित भएको चित्त, मोहले मुदित भएको चित्तले पनि आफ्नो पनि अहित सोच्ने गर्छ, अरूको पनि अहित सोच्ने गर्छ, दुवै पक्षको अहित सोच्ने गर्दछ।
र त्यसको कारणले मन डामाडोल हुन्छ, मानसिक यो चैतसिक दुःख दौर्मनस्य हुन्छ। अब त्यो द्वेषलाई, त्यो मोहलाई नै हटाइदियो भने त के हुन्छ? न त आफूलाई अहित हुने सोच्छ, न त अरूलाई अहित हुने सोच्दछ। र बुद्धले यसरी नै सान्दृष्टिक निर्वाण हुन्छ भनेर बुझाउनु भयो। र थप उहाँले अन्य सूत्रहरूमा भन्दा यसमा अलिकति थप कुरा उहाँले के बताउनु भयो भने, हे ब्राह्मण, जब अवशेष नै नरहने गरी राग क्षय भएको अनुभूति हुन्छ, द्वेष क्षय भएको अनुभूति हुन्छ, मोह क्षय भएको अनुभूति हुन्छ, तब हे ब्राह्मण यसरी नै सान्दृष्टिक निर्वाण हुन्छ, अकालिक कुर्नै नपर्ने हुन्छ, यही पछिको आऊ र हेर भनेर भन्न सकिन्छ। औपन्ययिक निर्वाणमा लाने लैजाने र प्रत्येक विज्ञजनले साक्षात्कृत गर्न सक्ने हुन्छ। र यति बुद्धको उत्तर सुनेपछि ती विद्वान जानुसोनी ब्राह्मणले कुरा बुझिहाल्यो। र योभन्दा अगाडिका सूत्रहरूमा झैँ उनले पनि उद्गार प्रकट गरे, भो गौतम, जसरी घोप्ट्याइएकोलाई ठड्याइदिए झैँ, छोपिराखेकोलाई उघारिदिए झैँ, बाटो बिराएकोलाई बाटो देखाइदिए झैँ, अँध्यारोमा बत्ती बालिदिए झैँ, आँखा हुनेले रूप देखे झैँ तपाईँ गौतमले अनेक तरिकाले निर्वाण धर्मलाई प्रकाश पार्नुभयो। अबदेखि म बुद्धको शरणमा आएँ, धर्म र सङ्घको पनि शरणमा आएँ। आजबाट म आजीवन तपाईँको उपासक भनी स्वीकार गर्नुहोस् भनेर उपासकत्व ग्रहण गरे भन्ने कुरा यो निब्बुत सुत्तमा जानुसोनी ब्राह्मणले बुद्धसँग उपासकत्व ग्रहण गरेको कुराहरू उल्लेख छ। आदरणीय दर्शक महानुभावहरू, यी कुराहरू सुन्दै गर्दाखेरि धेरैलाई लाग्न सक्छ यो बुद्धको समयमा मात्रै यस्तो सम्भव होला, अहिले कहाँ सक्नु भन्ने पनि हुनसक्छ। तर हामीले आफ्नो मनलाई राम्रोसँग निहालेर, आफूलाई राम्रोसँग चिनेर काम गर्ने हो भने यो निर्वाण धर्म प्राप्त गर्नको लागि धेरै टाढा, धेरै लामो समय कुर्नु पर्ला जस्तो लाग्दैन। किन भन्दाखेरि अघि बुद्धले भन्नुभयो, यो रागलाई हटाउने, द्वेषलाई हटाउने, मोहलाई हटाउने, यो तिनटालाई हामीले हटाउन सक्यौँ भने त हामीले आफ्नो पनि कल्याणको लागि सोच्छौँ, अरूको पनि कल्याणको लागि सोच्छौँ र निर्वाणलाई पनि साक्षात्कार गर्न सक्छौँ। यति कुरा चाहिँ सबैले गर्न सक्नुहोस् भन्ने एउटा शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यसपछिको सूत्र छैठौँ सूत्र छ पलोक सूत्र। पलोक भनेको लोप हुने अथवा विनाश हुने अथवा क्षय हुने सूत्र भनिएको छ। यसमा पनि ब्राह्मणकै प्रसङ्ग छ। एक समय कोही एक ब्राह्मण महाशाल, बडो नामी ब्राह्मण भगवान कहाँ आएर सोधे, भो गौतम, पहिलेका ब्राह्मणहरूले, बुढापाकाहरूले, आचार्य प्राचार्यहरूले यसो भन्दै गरेको मैले सुनेको छु। के त भन्दाखेरि पहिले पहिले यस लोक धेरै मानिसहरूले व्याप्त थियो, गाउँ सहर राजधानी कुखुराहरूले भरे झैँ थियो। तर आजकल के कारणले मानिसहरू कम मात्र देखिन थाले भगवान भनेर सोध्न आयो। आदरणीय दर्शक महानुभावहरू, अब यो प्रश्न हेर्दाखेरि बुद्धको समयमा मानिसहरूको सङ्ख्या कम जस्तो लाग्छ। अहिले हेरौँ त जहाँ हेरे पनि स्याउ स्याउटी मानिसहरू, अरबौँ मानिसहरू भइसके होइन। यो बेला यो अहिलेको वर्तमानमा चाहिँ यो प्रश्न सोधेको भए ओहो यत्रो मान्छे, जहाँ गए पनि मान्छे मान्छे, बाटोमा जाउँ जहाँ पनि जाम, कतै खाली जग्गा छैन, घरै घर भन्ने लाग्न सक्छ। तर बुद्धको समयमा अलिकति मानिसहरूको सङ्ख्या कम भएको हो भन्ने कुरा यहाँ यो प्रसङ्गले हामीले अनुमान गर्न सक्छौँ। अनि उनले फेरि सोधे, गाउँ पनि गाउँ जस्तो नभएको, बस्ती पनि बस्ती जस्तो नभएको, सहर पनि सहर जस्तो नभएको र जनपद पनि जनपद जस्तै नभएको किन होला? पहिलेका मानिसहरूले त्यस्तो कुरा गर्छन्, जहाँ त यहाँ स्याउ स्याउटी कुखुराहरू झैँ मान्छेहरू छन् भनेर भनेको सुनेको छु, अहिले त कम देखिन्छ भनेर बुद्धसँग सोद्धाखेरि भगवान बुद्धले जवाफमा भन्नुभयो, हे ब्राह्मण, अहिले मानिसहरू अधर्मी रागमा रङ्गिएको छ, विषम लोभको वशीभूत भएको छ र मिथ्या धर्ममा लागि परेको छ। हुन त बुद्धको समयमा यस्ता व्यक्तिहरू थिए भनेर हामी मक्ख पर्नु पर्दैन। अहिलेको समयमा पनि यस्ता मानिसहरू धेरै छन्। अब यो रागमा रङ्गिएको, विषम लोभको वशीभूत भएको कुरा त अस्ति जेन्जीको आन्दोलनमा हामीले देख्यौँ। नोटै जल्ने किसिमबाट चाहिँ कति थुपारेको देखियो होइन। कति चाहिने मान्छेलाई? देशमा पैसाको हाहाकार छ, उनीहरूको त्यहाँ राख्ने ठाउँ छैन। त्यो भनेको लोभले रङ्गिएको होइन र, रागले रङ्गिएको होइन र, विषम लोभको वशमा परेको होइन र। र अगाडि बुद्धले भन्नुहुन्छ, यसरी मिथ्या धर्ममा लागेको हुन्छ। अब मिथ्या धर्म भनेर फेरि कुनै सम्प्रदाय धर्मलाई भनेको होइन, मिथ्या धर्म भनेको आफ्नो कर्तव्यभन्दा बेग्लै काम गर्ने, अकर्तव्य काम गरेकोलाई मिथ्या धर्म भनिन्छ। गर्न नहुने काम, अकुशल कर्म। र अगाडि भन्नुहुन्छ, यसो हुँदा तिनीहरू एक आपसमा शस्त्र अस्त्रद्वारा ज्यान लिने गर्दछन्। अहिले पनि हेर्नुहोस्, विश्वमा यही धन सम्पत्तिको लागि, प्राकृतिक स्रोतको लागि शक्ति राष्ट्रहरूले अलिक कमजोर राष्ट्रहरूलाई धम्क्याएर हुन्छ कि, तर्साएर हुन्छ कि, दबाएर हुन्छ कि, जबरजस्ती गरेर हुन्छ कि आफ्नो अधीनमा राखिरहेको घटनाहरू हामी दिनदिनै पढिराखेका छौँ, हेरिराखेका छौँ। र यसरी शस्त्र अस्त्रद्वारा ज्यान लिने गरेपछि मानिसहरूको सङ्ख्या कम हुने नै भयो। त्यसकारण उहाँले भन्नुभयो, जसको कारणले धेरैको ज्यान जाने गर्दछ। यस प्रकारले अहिले मानिसहरूको क्षय भएको हो, कम देखिएको हो भनेर बुद्धले भन्नुभयो। त्यसको कारण पनि बुद्धले बताउनुभयो, हे ब्राह्मण, यसरी यी रागमा डुबेका, विषम लोभमा वशीभूत भएका र मिथ्या धर्ममा लागेकाले देवताहरूले राम्रोसँग वर्षा गराउँदैनन्, जसले गर्दा अनिकाल हुन्छ, खेती हुँदैन, बालीमा रोग लाग्छ, बोटमा दाना नलाग्ने हुन्छ र यसले गर्दा पनि धेरैको मृत्यु हुन्छ। यो अनिकाल भयो, अघिको शस्त्र भयो, यो अनिकाल भयो। अनि यसरी यस कारणले पनि अहिले मानिसको सङ्ख्या कम भएको हो। यसै गरी यक्षहरूले अमनुष्यहरूलाई छाडिदिन्छन्। अब यहाँ यक्ष भनेको राक्षस भयो, अमनुष्य भनेको मानिस होइन भन्ने कुरो थाहा हुन्छ। त्यो कस्तो हुन्छ त? जसले देख्छ उसले त भन्न सक्छ। हामीले नदेखेको कारणले छैन पनि भन्ने होला कोही कोही, तर त्यस्ता हुन्छन्। जब जब बेठिटी हुन्छ, जब जब मानिसहरूमा अधर्म पलाउँछ अनि त्यहाँ खेल्ने ठाउँ हुन्छ त्यस्ता अमनुष्यहरू। अब अहिलेको भाषामा भन्नुपर्दाखेरि भूत प्रेत भने पनि भयो, तर त्यति मात्रै होइन, अमनुष्य भन्दा धेरै प्रकारका बताइएको छ। र त्यस्ता अमनुष्यहरूले मनुष्यहरूको भक्ष्य गर्छ र यसरी गर्दाखेरि पनि मानिसहरूको मृत्यु हुन्छ। तिनवटा कारण भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, बुद्धको समयमा सायद मानिसहरूको सङ्ख्या अहिलेको भन्दा कम भएकोले त्यो प्रसङ्ग उठेको हुनुपर्छ र अहिलेको हिसाबमा धेरै मानिसहरू छ भन्ने पनि हामीलाई लाग्न सक्छ। तर वास्तवमा मानिसहरू साँच्चैको मानिस हो कि होइन भनेर त्यहाँ खुट्याउन जरुरी जस्तो लाग्छ। किन भन्दाखेरि अहिले पनि यो रागमा डुबिएका, द्वेषले दूषित भएका, मोहले मुडित भएका मानिसहरू, प्राय मानिसहरू त्यस्तै हामीले देख्छौँ, पाउँछौँ। र हाम्रो देशमा मात्रै होइन, संसारमै पनि त्यस्ता व्यक्तिहरू थुप्रै सङ्ख्यामा छन्, देखिन्छ। तर त्यति हुँदा हुँदै पनि त्यो राग द्वेष मोहबाट बचेर आफ्नो पनि कल्याण गर्ने, अरूलाई पनि कल्याणको कारण बन्ने व्यक्तिहरू पनि अहिले पनि छन्। त्यसै कारणले यो बुद्धका शिक्षाहरू अहिले हामीले पढ्न पाइराखेका छौँ, अध्ययन गर्न पाइराखेका छौँ, अभ्यास गर्न पाइराखेका छौँ र त्यही अनुसारको प्रतिफल पनि हामीले अनुभूत गर्न पाइराखेका छौँ। र त्यो अनुभूत पनि सान्दृष्टिक प्रत्यक्ष आफैले अनुभव गर्ने, त्यो पनि फेरि समय कुर्न नपर्ने। अनि आऊ र हेर भनेर कसैलाई पनि देखाउनु पनि सक्ने, कुनै लुकीछिपी छैन। यो कुरा अरूले थाहा पाउला भनेर लुकाइराख्नु, त्यसलाई चाहिँ हेर्न नहुने भनेर चाहिँ छुपाउनु पर्ने कुनै आवश्यक छैन। खुल्ला किताब जस्तै बुद्धको शिक्षा त्यही छ, खुल्ला किताब। यहाँ कुनै प्रकारको गुह्य, कुनै प्रकारको भन्न नहुने, सुनाउन नहुने कुराहरू छैनन्। र त्यो सबैको उद्देश्य, सबैको गन्तव्य भनेको निर्वाण। र यी कुराहरू अघि पनि निवेदन गरे, अलिकति मात्रै विवेक बुद्धि भएको व्यक्तिले पनि आफैले अनुभव गरेर जान्न पनि सक्छ, बुझ्न पनि सक्छ, प्राप्त पनि गर्न सक्छ। यस्तै महत्त्वपूर्ण कुराहरू बुद्धले बताइराख्नु भएको छ। उहाँले यी सबै कुराहरू मनगढन्त कुरा गर्नुभएको होइन, अरूबाट सुनेर अर्काको अनुभवलाई बाँड्नु भएको पनि होइन। आफैले अनुभूत गरेर, आफैले मेहनत गरेर, आफैले प्राप्त गरेर, आफूले त्यसलाई जाँचेर परीक्षण गरेर सही भइसकेपछि बल्ल बाँड्नु भएको हो नि। तपाईँ हामीले पनि केही कुराहरू त्यस्ता अनुभूत गरेको हुनुपर्छ, जुन कुरा आफूले अनुभव गरिसकेपछि अरूलाई भन्दाखेरि त्यो कुनै हालतमा पनि गलत पनि हुँदैन, अरूले पनि स्वतः नै त्यसलाई स्वीकार गर्छ, परीक्षण गर्छ र त्यसको फाइदा पनि उसले लिन्छ। र यी सबै भइसकेपछि सबै उदाहरणहरू दिएर यो कारणले मानिसहरूको सङ्ख्या कम भएको हो। एउटा शस्त्रको भय, अर्को अनिकालको भय, अर्को यक्षहरूको भय। र त्यो भय हुनुको कारण के हो त? मानिसहरूमा लोभ द्वेष मोह, राग द्वेष मोह वृद्धि हुनु। सबै कुराहरू सुनिसकेपछि ती ब्राह्मण अति प्रसन्न भए र उद्गार प्रकट गरे। अगाडिका सूत्रहरूमा जस्तै ती श्रोताहरूले भने जस्तै उसले भो गौतम, जसरी घोप्ट्याइएकोलाई ठड्याइदिए झैँ, छोपिराखेकोलाई उघारिदिए झैँ, बाटो बिराएकोलाई बाटो देखाइदिए झैँ, अँध्यारोमा बत्ती बालिदिए झैँ, आँखा हुनेले रूप देखे झैँ तपाईँ गौतमले अनेक तरिकाले यो धर्मलाई प्रकाश पार्नु भएको छ, पार्नुभयो। अबदेखि म बुद्धको शरणमा आउँछु, धर्मसङ्घको शरणमा पनि आउँछु। आजदेखि मलाई तपाईँको उपासक भनेर ग्रहण गर्नुहोस् भनेर उसले पनि उपासकत्व ग्रहण गरेको कुरासम्म यो सूत्रमा हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ पलोक अथवा लोप हुने, यो संसारमा मानिसहरू लोप अथवा विनाश क्षय हुनुको कारण के हो भन्ने कुरा सोधेको कारणले यो सूत्रको नामै पलोक सुत्तङ राखेको हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।